हेलो, नमस्ते, 안녕하세요। आज चाहिँ सिपक्वा 10औं च्याप्टर मुलगन कुइबको बारेमा पढ्नेछौँ। मुलगन कुइब सामग्री किन्नु, खरिद गर्नु, आज यसको बारेमा पढौँ है त। असवसेयो, स्वागत छ। ख्वाइरी सिङसिङ आनेयो, फलफुल ताजा रहेछ। सिङसिङ हादा ताजा हुनु, फ्रेस हुनु। अनि मुनबबमा चाहिँ नेयो, नेयो, इनेयो हुन्छ। फाचिम छ भने चाहिँ इनेयो प्रयोग गरिन्छ है। नामसँग मात्र इनेयो प्रयोग गरिन्छ। फाचिमका नाम छ भने मात्र इनेयो, अदरवाइज भबमा चाहिँ नेयो नै हुन्छ। मङनेयो अनि हानेयो, फाचिम भए पनि नभए पनि नेयो प्रयोग गर्ने। र अ आ छुसेयो, यी दिनुहोस्, खाइदिनुहोस्, मग छुसेयो, हेजुसेयो, गरिदिनुहोस्, यसरी चाहिँ प्रयोग गरिन्छ। अवी ख्वाल्यान अवीमा चाहिँ साङ्थे ख्वाल्यान अवी अवस्थासँग सम्बन्धित शब्दहरू है, अवस्थासँग सम्बन्धित शब्दहरू। साङ्थे भनेको अवस्था हो है, ख्वाल्यानको त्यो अवस्थासँग सम्बन्धित, कुहिएको, सधैँ अनि यस्तै यस्तै कुराहरू है, सानो ठुलो, त्यो अवस्थाकोसँग सम्बन्धित शब्दहरू। अनि तल्लो चाहिँ वाफे मित मुलफुम खुमे ख्वाल्यान अवी, वाफे मुद्रा, मित तथा मुद्रा र मुलफुम भनेको सामग्री, खुमे किन्नु, मुद्रा र सामग्री किन्नाइसँग सम्बन्धित अवीहरू शब्दहरू। र मुनवा छङ्बोमा मुइन फानमेजम, मुइन फानमेजम भनेको मु भनेको रहित है, मुर्यो भनिन्छ नि, मुर्यो भनेको फ्री, सूर्य भनेको चाहिँ शुल्क लाग्ने भयो, मु भनेको चाहिँ फ्री नभएको रहित भयो, इन भनेको चाहिँ मान्छे, वैगुकिन नेगुकिन इन आउँछ नि, छिकजाङिन, इन भनेको चाहिँ मान्छेलाई आउँछ है। भनेको मु इन भन्यो भने चाहिँ मान्छे रहित, मान्छे नभएको। फानमेजम भनेको चाहिँ बिक्री पसल, स्टोरहरू, मान्छे नभएको बिक्री पसल अर्थात् विक्रेता नभएको पसल है। यसमा चाहिँ आफै जाने अनि सामान निकाल्ने, त्यसपछि त्यहाँ मेसिन हुन्छ, क्युआर कोडहरू दिएको हुन्छ सामानमा, त्यो क्युआर कोड रिड गरेर पैसा बुझायो भने अनि आफूले सामान लिएर निस्किने त्यस्तो पसल हुन्छ। अहिले यहाँ तल यो मुनवा छङ्बोमा चाहिँ यसको बारेमा पढ्नेछौँ। हाक्सुक मुख्यमा चाहिँ पढाइको उद्देश्यमा मुल्गने साङ्थे थे मुदको सामग्रीको अवस्थाका बारेमा सोधेर थेदा फाल्छु इत्ता उत्तर दिन सक्ने। फिरियोहान गसुल आवश्यक परेको कुरालाई साङदेबाङ हेगे, साङदेबाङ भनेको विपक्ष है, साङदेबाङ भनेको विपक्ष, आफू बाहेक अर्को पक्ष, एगेलाई योछङ हाल्छु इत्ता अनुरोध गर्न सक्ने, आफूलाई चाहिएको कुरा चाहिँ विपक्षीसँग अनुरोध गरेर भन्न सक्नु पर्यो है, अनुरोध गर्न सक्ने हुनु पर्यो। ल अवीमा जाउँ। साङथे खल्यान अवी, साङथे भनेको चाहिँ अवस्था भनिहालेँ मैले, अवस्थासँग सम्बन्धित शब्द भण्डारहरू। खुदा ठुलो, छाक्ता सानो, ठुलोको सानो, अनि यता सिङसिङ हादा फ्रेस हुनु, साङ हादा कुहिएको हुनु है। सिङसिङ हादा चाहिँ ताजा हुनु, फ्रेस हुनु, साङ हादा भनेको चाहिँ कुहिएको हुनु है। मान्था धेरै हुनु, छक्ता थोरै हुनु। अब यहाँ यो छक्ता र यो छक्तामा नझुक्किने है, छक्ता थोरै हुनु है, यो छाक्ता भनेको चाहिँ माथिको सानो हुनु। छा र सा, मैले अघिल्लो कति च्याप्टरमा पनि भनेको थिएँ, छा यो छाक्तामा आ छ नि, यो आ चाहिँ यतापट्टि हाम्रो नेपालीमा मिनिङ पढ्ने बेलामा चाहिँ सा हो भनेर याद गर्नु पर्यो है। सा, छाक्ताबाट सा आयो भनेर बुझ्नु पर्यो। ल सादा सस्तो हुनु, फिसादा महँगो हुनु, खाब्यप्ता हलुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु, खिल्दा लामो हुनु, चाप्ता छोटो हुनु, ख्वाइल फलफुल, सुबाक अब यो वाटरमेलन के भन्छ खरबुजा, ताल्गी स्ट्रबेरी, ओरेन्जी भनेको स्याउ के अरे सुन्तला भइहाल्यो, साङ्जा बक्स, छाल राम्रो, छाल भनेको चाहिँ राम्रो, वन भनेको चाहिँ कोरियन पैसाको एकाइ, कोरियन करेन्सी लेखेको छ।
ल, 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। अब यो कुराहरू चाहिँ बुझ्न सजिलो छ। अब जाउँ यतापट्टि टिप्समा है। यो टिप्स चाहिँ अलिक इम्पोर्टेन्ट छ। यसमा चाहिँ यो अब कोरियन भाषामा भन्नुपर्दा यो उ हो, उ पनि ठुलो उ पनि होइन, सानो उ हुन्छ। थाल्लाक भनेको हराउनु, भाग्नु है। थाल्लाक भनेको चाहिँ भाग्नु, हराउनु, भाग्नु। योङन भनेको प्रयोग गरिएको शब्दमा शब्दको अगाने त्यो धातुको माजिमाक मौम अन्तिम स्वरवर्ण उ नुन, उ चाहिँ यो खाले उ हुन्छ नि, जस्तो कि मैले यहाँ तल लेखिदिएको छु खुदा भनेर लेखेको छु नि यहाँ। यो खुदा, खुदाको यो अगान भनेको नेपालको जानु, जान्छ भन्ने हुन्छ नि, जान्छ, जानु हुन्छ, यी सबैको चाहिँ यो नु जानु हो हाम्रो खास यसको वर्ड चाहिँ जानु भने जस्तै यहाँ चाहिँ खुदा हो। अब यो जहाँ नेपालीमा पनि यो नु काटिएको जस्तै जानुलाई हामीले जान्छ, जानुहुन्छ, गयो, यो अब अवस्था अनुसार परिवर्तन भयो जस्तै यहाँ पनि खुदाको दा काटिएपछि खु रह्यो, हो यो उ अन्तिम रह्यो भनेर यहाँ भनेको त्यही माजिमाक मौम भनेको अन्तिमको स्वरवर्ण उ छ। उ चाहिँ अ आ अ रो सिजा खानुन अमिवा। अब आ र अमा सुरु गरेको शब्दसँग खराब हाल्ते थाल्ला कान्दा यस्ता यस्ता वर्डहरूसँग जोड्ने बेलामा चाहिँ हराउँछ अरे। भनेको खुदाको दा काटेपछि यसलाई अयो आयो जोड्ने हो नि हामीले। यो अयो आयो जोड्ने बेलामा चाहिँ यो अन्तिमको यो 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 उ चाहिँ हराउँछ, थाल्ला कान्दा हराउँछ। यहाँ पनि खयो, खुदाको दा काटेपछि उ रह्यो, उ चाहिँ अयो आयो जोड्ने बेलामा खयो लियो, खयो लिएपछि अयो लिन्छ, अयो लिएपछि यो खु चाहिँ हराउँछ र खयो भइदिन्छ है। यो हामीले पहिले बेसिक ग्रामरमा पनि पढिसकेका हुन्छौँ है, यो चेन्ज गर्न चाहिँ। ल, ओरेन्जिगा मानायो आनियो के भन्नु पर्यो अब धेरै छ त छैन, छ गयो भन्नु पर्यो। साङजागा खाब्य भयो आनियो मुग भयो। सुबाकी छागायो, के अरे सुबाक चाहिँ सानो छ आनियो खयो भन्नु पर्यो, खुदाको खयो। केही खुगा सायो, केही सस्तो छ 35,000 भनेपछि महँगो भयो आनियो फिसायो भन्नु पर्यो है। ल अर्को छ नेयो इनेयो, यो एउटा इनेयो भन्ने हुन्छ है, इनेयो। यो इनेयो चाहिँ नामसँग मात्र प्रयोग गरिन्छ है। रामिनेयो जस्तो कि फाचिम भएका नाम, जस्तो कि राम लेखेपछि फाचिममा म हुन्छ नि, यो फाचिममा म भएपछि रामिनेयो, राम रहेछ भनेर यसरी चाहिँ नाममा चाहिँ इनेयो पनि प्रयोग गरिन्छ। यहाँ चाहिँ थोङ्सा र ह्यङयोङसामा मात्रै भनेको छ, थोङ्सा र ह्यङयोङसामा चाहिँ नेयो मात्रै प्रयोग गरिन्छ, फाचिम भए पनि नभए पनि है त। ल नेयो न नेयो चाहिँ थोङ्सा ह्यङयोङसाए फुच्य, थोङ्सा र ह्यङयोङसा भनेको क्रिया र विशेषणमा टाँसी सेरोपके आनसासिल तोनुन, सेरोपके भनेको नयाँ गरी, आनसासिल भनेको अवास्तविक है, वास्तविक नभएको, नयाँ अलिक आफूलाई थाहा नभएको, अनि तोनुन भनेको अनि, त्यसपछि छिगुम नोकिगना अहिले महसुस गरेको अथवा छिगुम नुकिदा, नुकिदा भनेको महसुस गर्नु, नोकिगना महसुस गरेको अथवा नुने फोइनुन घसे आँखाले देखेको कुरामा थेहे कुराका बारेमा गसे थेहे सह। अब आफूले आँखाले देखेको कुराका बारेमा खाव्यके हलुङ्गो गरी भनेको अब झ्याप्टा देख्ने बित्तिकै फास्ट भन्न खोजेको है, छिटै नै। खामथान हागना अनुमान लगाउनु, अनुमान गर्नु, आँखाले देखेको कुराका बारेमा हलुङ्गरी अनुमान लगाउने अथवा फेरि गना आयो अथवा नोल्लामुल नाथा नेन्दा अचम्मता देखाउँछ, जनाउँदछ। झ्याट्ट हेर्ने बित्तिकै जस्तो कि कसैले अहिलेसम्म पानी जहाज देखेको छैन, फ्याट्ट कोही मान्छे समुद्रको छेउमा गएर पानी जहाज देख्यो भने ओहो झ्याप्प देख्यो नि, उसले फास्ट अनुमान लगाएर बोलिहाल्छ। अनि एउटा अचम्म पनि परिभ्यायो, अचम्म पनि ओ यस्तो पो हुने रहेछ भन्यो। अनि अर्को चाहिँ ठुलो हुने रहेछ भने जस्तै हो है यो। त्यस्तो बेलामा चाहिँ यो नेयो इनेयो प्रयोग गरिन्छ। सुबाक छङमाल खनेयो, सुबाक चाहिँ के अरे खरबुजा चाहिँ छङमाल साँच्चै खुदा ठुलो हुनु, खुनेयो ठुलो रहेछ, रहेछ भनेको। अब यो कस्तो अवस्थामा भनेको मान्छे छ भने अहिलेसम्म सुबाक देखेको छैन, उसले सोचेको थियो कि सानो सानो हुन्छ होला भन्ने सोचेको, तर झ्याट्ट हेर्दाखेरि ठुलो रहेछ भने ठुलो रहेछ भन्ने जस्तो बेलामा बोलेको सेन्टेन्स हो है यो। नाल्सीका छङमाल थप्ने हो, महसुस गर्दै बोले हो है। मौसम साँच्चै गर्मी रहेछ। निछानान सिनन, यो निछानानजी चाहिँ 한국 음식을 잘 만드네요। कोरियन खाना चाहिँ राम्रो बनाउनु हुने रहेछ। उसले त्यो निछानानले बनाएको खाना खाएपछि मिठो लागेपछि बोलेको सेन्टेन्स हो। त्यस्तो यस्तो बेलामा चाहिँ यो नेयो इनेयो प्रयोग गरिन्छ। 알마존 거술 콜라 대화를 완성하세요 भनेको छ। अब यो माथिपट्टि भएका यी चारवटा वर्डहरू चाहिँ यहाँ तलपट्टि युज गर्ने हो है। अब यसलाई हेरौँ। अब यहाँबाट रोजेर राखौँ है त। यङ खोङको अत्तै हो। यङ भनेको इङ्ग्लिसको पढाइ कस्तो भइरहेछ, कस्तो छ, इङ्ग्लिस पढाइ कस्तो छ। चोकुम, अब इङ्ग्लिस त अब अलिक ठिकै छ, राम्रै छ भन्ने अब यो चोकुम आउँदैन, अलिकति गाह्रो छ भन्नु पर्यो। अर्यप्ता, अर्यप्ताबाट अर्य वयो हुन्छ है। यसको पनि ब फुल्क्युचिक छ, मैले कति च्याप्टरमा पढाइसकेको छु है। ब चाहिँ उमा परिवर्तन हुन्छ, उले चाहिँ के लिन्छ त्यसपछि अ लिन्छ, वयोमा चेन्ज हुन्छ त्यसपछि है। अनि यतापट्टि चाहिँ अ अर्य वयो, ब चाहिँ हराउँछ है। ल यसरी अर्य वयो हुन्छ, ब चाहिँ हट्छ। दुईमा नाल्सीका अत्तै हो, मौसम कस्तो छ। ओनुल छङमाल, यहाँ छुप्ता भन्नु पर्यो कि एपुदा मिल्दैन, अरेप्ता गइसक्यो, फिसादा मिल्दैन भनेपछि छुप्तामा छुवयो। यहाँ पनि बफुल क्युचिक छ, यस्तै वयो जोड्नु पर्यो, छु वयो। यी सुबाकुन सामान वन यो खरबुजा चाहिँ सामान वन 30,000 वन हो ने, हजुर हो भन्यो। अनि के भन्नु पर्यो अब फिसादा भन्नु पर्यो होइन, फिसायो भन्नु पर्यो, अलिक महँगो रहेछ। यी सारामी उरी अन्नी हो, यो मान्छे मेरो दिदी हो। अन्नीगा के भन्नु पर्यो अब एपुदा, एपयो, राम्री हुनुहुन्छ, दिदी राम्री हुनुहुन्छ। 그림을 보고 보기와 같이 대화해 보세요 भनेको छ। यहाँ चाहिँ रिउल थाल्लाक, अब यो कुराहरू भन्दा पनि यतापट्टि म सर भन्छु र पहिला यता रिउल थाल्लाकलाई बुझौँ है त। अब माथिपट्टि के थियो, उ थाल्लाक भए जस्तै हो है यो हामीले फुलखुचिक पढ्ने बेलामा पनि पढ्छौँ। अब यहाँ चाहिँ रिउल थाल्लाक छ। रिउल थाल्लाक चाहिँ के के छ भने ब, स र न। कहीँ कहीँ चाहिँ यो ओ पनि देखाउँछ, तर मैले खासै ओ चाहिँ भेटाएको छैन है। अ छ नि हो त्यो। यो यदि तिनवटा वर्ड चाहिँ यदि रसँग ठोकिन आयो भने र हराउँछ है, कोल्याप्स भइदिन्छ। यहाँ तल हेरौँ। योङन अगाने प्रयोग भएको शब्दको धातुको माचिमाक छाउम, अन्तिम छाउममा आयो, माथि चाहिँ मौममा थियो, यो चाहिँ छाउममा छ है। व्यञ्जन वर्ण चाहिँ र भनेको रिउल हुन् न ब स, यसले चाहिँ न ब स भनेर भन्यो, न ब स भनेर पढे पनि हुन्छ। मैले चाहिँ यहाँ बस न लेखेँ है। न ब स रो सिजाक्दैन अमी, यो यस यिनीहरूमा न ब समा चाहिँ सुरु भएको शब्दसँग अमी वा खराब हालते जोड्ने बेलामा थाल्ला खाँदा भाग्दछ, हराउँदछ। यहाँ उदाहरण दिएको छ, फिजागा चोम खिनेयो, आ फिजा भनेछु, फाजीगा चोम खिनेयो, फाजी भनेको पाइन्ट, पाइन्ट चाहिँ चोम अलिकति खिनेयो भनेको खिल्दा, खिल्दाबाट भएको है। खिल्दामा यो नेयो इनेयो जोड्दाखेरि नठोकिन गयो नि हो। यस्तो बेलामा न यहाँ भनेका ब स र न यिनीहरूसँग शब्द जोड्ने बेलामा यो अहिले नआए जस्तै यहाँ ब आयो भने अथवा स पनि आयो भने चाहिँ यो र चाहिँ भाग्छ, हराउँछ र सिधै खी अनि त्यसपछि यी शब्दहरू के छ त्यो जोडिन्छ। खिनेयो भनेको लामो भएछ, लामो रहेछ, नेयो भनेपछि त लामो रहेछ। फाजीका चोम खिनेयो, पाइन्ट अलिक लामो रहेछ भन्ने भयो। यसरी प्रयोग गरिन्छ है। र अथवा रिउल चाहिँ यो तिनवटा सम्झिनु पर्यो है, नबस अथवा बस न, जसरी पढे पनि हुन्छ। ल, कफीका अत्तै हो, कफी कस्तो छ? कफीका तुगम्ने हो, तातो छ, तातो रहेछ। यहाँ चाहिँ यो दुईटा वर्डलाई मिलायो। ताल्गी स्ट्रबेरी, मासित्ता मिठो हुनु, सागवा स्याउ, सिङसिङादा फ्रेस हुनु, नाल्सी मौसम, फारामी मानी फुल्दा हावा धेरै चल्नु। ल, थेवा इमा जाउँ, इलमा जाउँ है त। म सर भनिदिन्छु है। असौसेयो, स्वागत छ। 안녕하세요. 과일이 싱싱하네요. नमस्कार, फलफुल ताजा रहेछ। भोगा मासिसयो, कुन मिठो छ, के मिठो छ यहाँ? यहाँ अब धेरै रहेछन्, ताजा पनि रहेछन्, के मिठो छ यहाँ? ताल्गी आगो ओरेन्जीका मासिसयो, ताल्गी स्ट्रबेरी र ओरेन्जी सुन्तला चाहिँ मिठो छ भन्यो। 그럼 딸기 한 상자 하고, त्यसो भए ताल्गी स्ट्रबेरी हान साङ्जा एक बाक्सा, हान साङ्जा हागो र ओरेन्जी थासत के छुसेयो, के अरे सुन्तला चाहिँ 5वटा दिनुहोस् भन्यो। अल्माए हो, कति हो? अब यो भन्यो, यति भन्थ्यो। अब यो ग्राहक हो नि त, ग्राहकले यति भनेपछि अनि त्यसपछि उसले उठायो, उठाइसकेपछि अनि फेरि उही ग्राहकले चाहिँ कति हो भनेर सोध्यो। इमानोनियो 20,000 वन हो। ल, ख्वाइरी अत्तै हो, ख्वाइल कस्तो थियो? सिङ सिङ हानेयो भनेको छ होइन। अनि फुवङुन मुसुन ख्वाइरुल सासयो, फुवङले चाहिँ कुन फल किन्यो? ओरेन्जी र ताल्गी होइन, ताल्गी हानसाङ्जा हागो ओरेन्जी थासतके सासयो भन्नु पर्यो है, सादाबाट सासयो किन्यो। छेसिँदैन फेवनुल हर्यङाय थेवाए बस्यो भनेको छ है। देखाइएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए बस्यो संवाद गरी हेर्नुहोस्। सुबाक तरबुजा, खुदा ठुलो हुनु, इमानन 20,000 वन, पोदो अङ्गुर, सिङसिङादा ताजा हुनु फ्रेस हुनु, ओछनन 5,000 वन। यहाँ चाहिँ अब सामान्य बनाएको छ, यसै गरेर बनाएर प्र्याक्टिस गर्दा राम्रो हुन्छ। फारुम उच्चारण, फारुम भनेको चाहिँ उच्चारण हो है। ख क ख, यो चाहिँ अलि भित्री घाँटीबाट अलिकति फास्ट ल्याउनुपर्छ हावा। यो चाहिँ अलि बिस्तारै हावा आउँछ घाँटीबाट भने यो चाहिँ अलिक फास्ट हावा आउँछ। ख, यो चाहिँ ख, यो चाहिँ अलिक बिस्तारै बोल्ने, फेरि बिस्तारै बोल्ने भनेको सुस्त बोल्ने भनेको होइन कि भित्र घाँटीबाट ख गर्ने बेलामा हावा अलिक स्लो आउँछ र यो चाहिँ अलिक फास्ट आउँछ, त्यति मात्रै फरक हुन्छ, नत्र यिनीहरूको प्रोनाउन उस्तै सुनिन्छ है। खा का खा, यो चाहिँ खा, यो चाहिँ खा। को, यसलाई खो भन्नु पर्यो, यो चाहिँ को, यो चाहिँ खो, अलिक अलिक खोकी लाए जस्तै खो हुने भयो। यो चाहिँ खावी कैँची, काछी, यो काछी भनेको मूल्य महत्त्व पनि हुन्छ अनि एउटा कोरियामा एउटा चराको नाम पनि काछी छ है, एउटा चरा, एउटा चाहिँ मूल्य मान्यता, काछी भनेको मूल्याङ्कन, हाम्रो यो रीति संस्कृतिको मूल्याङ्कन गर्नुपर्छ, मूल्य मान्यता के हो भनिन्छ नि, हो यो त्यस्तो बेलाको चाहिँ काछी भनेको नि यो मूल्य मान्यता आउँछ। अनि यो चाहिँ खादु, खादु भनेको कार्ड, यो इङ्ग्लिस वर्ड हो है, खादु CARD, यसलाई चाहिँ खादु भन्छ, कार्डलाई खादु। अवी वाफे मुद्रा मिच र भुलफुम खुमे सामग्री किनाइ ख्वालेन अवी, योसँग सम्बन्धित शब्दहरू।
지폐 नोट, थोङजन सिक्का। यो चाहिँ नोट पैसाहरू, यो चाहिँ थोङजन सिक्का पैसाहरू। यहाँ चाहिँ ओमानन, ओछनन, मानन र छनन चारवटा नोट देखाएको छ। अलिक पहिला चाहिँ ओबेक वानको पनि नोट देखेको थिएँ मैले, कहिले भने 2016-17तिर चाहिँ यो एक अलिक अलिअलि ब्याङ्कतिर मात्रै युज हुन्थ्यो है ओबेक वानको पनि नोट, तर आजभोलि चाहिँ देख्न पाइँदैन। अहिले चाहिँ यो ओबेक वान पनि सिक्कामै आउँछ धेरै जसो, धेरै जसो होइन, लगभग सबै नै ओबेक वानको चाहिँ सिक्का नै आउँछ अहिले। पेक वान अब यो 100को सिक्का भयो, ओसी वान 50 र सिब वान 10, यति हुन् यहाँको पैसाहरू। यो ओमानन भन्दा माथिको चाहिँ अब यो सुफ्योहरू बनेर आइदिन्छ है, कहीँ कहीँ पसलहरूले 1 लाखको चेक पनि दिन्छ, त्यो चाहिँ पसलमा मार्टहरूमा पनि किन्न मिल्छ कहीँ कहीँ चाहिँ, यो क्षेत्रीय ब्याङ्कहरूले चाहिँ दिन्छ, जस्तै कि बुसान ब्याङ्क बुसानतिर मात्रै चल्ने, क्याङसाङ नाम्दो ब्याङ्क, क्याङनाम ब्याङ्क, ख्वाङजु ब्याङ्क, यिनीहरूले चाहिँ त्यस्तो पनि दिइरहेको कहीँ कहीँ चाहिँ देखिन्छ। 현금 क्यास नगद, सिनङखादु भनेको चाहिँ अब यो क्रेडिट कार्ड, यसले चाहिँ गाडी चढ्न पनि मिल्छ, मार्टमा सामानहरू किन्न पनि मिल्छ है, सबै कुराहरू ब्याङ्कबाट पैसा निकाल्न पनि मिल्छ, सबै मिल्छ है। साङफुमपन भनेको उपहारको टिकट, उपहार पाउने टिकट। यहाँ चाहिँ 30,000को सामान पाएछ यसले चाहिँ यहाँ चाहिँ 10,000को मानन र सामानको टिकट पाएको छ है, यो गिफ्टको रूपमा पाइन्छ। खाप मूल्य, खाग्याक भनेको पनि मूल्य, खाप्सुल काक्ता मूल्य घटाउनु, खाप्सुल काक्ता मूल्य घटाउनु, खेसान आधा हिसाब गर्नु, नत्था राख्नु, फोजाङ आधा प्याकिङ गर्नु, सादा भनेको पनि प्याकिङ गर्नु, सादा भनेको अर्को के पनि हुन्छ अरे, सस्तो हुनु पनि हुन्छ है, यो सादा चाहिँ प्याकिङ गर्नु पनि हुन्छ, सस्तो हुनु पनि हुन्छ। फाकुदा चेन्ज गर्नु, खेवान आधा भनेको पनि चेन्ज गर्नु, वानबुल आधा फिर्ता गर्नु, नझुक्किने है यो दुईटामा झुकिनु हुँदैन। फाकुदा खेवान आधा अर्को ल्याउनु, जुन यो सामानहरू सानो अथवा ठुलो भएर अरू आफूलाई मिल्दो सामान अर्को ल्याउनु फाकुदा अथवा खेवान आधा। वानबुल आधा म यो सामान लिँदिनँ, मेरो यसको सट्टामा पैसा ले भनेर फिर्ता गरेको बेलामा चाहिँ यस्तो यो बेलामा चाहिँ वानबुल आधा भनेर प्रयोग गरिन्छ। यता जाउँ, फाजी पाइन्ट, थुल्दा अब आफूले लिनु है, साथमा लिनु, थुल्दा भनेको उचाल्नु, लिनु, अनि अर्को खर्च लाग्नु पनि थुल्दा, यो तिनवटा मिनिङ पढ्ने है यसको। यहाँ टु होल्ड भनेको आफूले लिनु भन्ने भयो है, अर्को पैसा खर्च हुनु, उचाल्नु है, आफूले उचाल्नु, लिनु, उचाल्नु, पैसा खर्च गर्नु, अरू के हुन्छ यिनै हुन्। अजिरप्ता एक लथालिङ्ग हुनु, रिङ्गटा लाग्नु है, दुईटा मिनिङ पढ्ने यसको, रिङ्गटा लाग्नु, लथालिङ्ग हुनु, सामानहरू अस्तव्यस्त हुनु, लथालिङ्ग भनेको चाहिँ। हाम्के सँगै, सिनबाल जुत्ता, थात्ता बन्द गर्नु, छोङ्गी खाबाङ कागजको झोला, छोङ्गी खाबाङ भनेको चाहिँ कागजको झोला, कोरियामा यो पेपरहरूको पनि ब्याग आउँछ है, यसमा चाहिँ सामानहरू किनेर अनि त्यो झोलामा राखेर घरतिरसम्म ल्याउन मिल्छ, धेरै गह्रुङ्गो गह्रुङ्गो चाहिँ मिल्दैन, ठिक्कका सामानहरू चाहिँ मिल्छ। 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। 지금 뭐 해요? अहिले के गर्दैछौ? यहाँ के गर्दैछ? जुत्ताबाट जुत्ता नै साट्या छ हैन। 교환하다। यहाँ चाहिँ 55,000बाट 50,000 भनेपछि 5,000 घटाइदियो। के थियो? 지금 뭐예요? 값을 깎다, काक्तालाई काकायो बनाउने। खै कहाँ चाहिँ काक्ता थियो नि अघि, खाप्सुल काक्ता छ, काकायो बनाउने है। काक्का काक्ताको मात्रै लेखिदिन्छु यहाँ, खाप्सुल माथि नै छ। आयो ल काकायो। 지금 뭐해요? यो के गरे हो यसले? सपिङ गरेको हो, पैसा बुझाउँदैछ यहाँ।
चाहिँ अब नेदा बनाउने है। यस्तो थियो माथि। 계산하다 पैसा, यहाँ चाहिँ पैसा तिरेको रहेछ, 계산해요 भन्ने पनि हुन्छ। 돈을 내요 है, थोन पैसा तिरेको छ, 돈을 내다 तिर्नु। 지금 뭐 해요? 환불하다 फिर्ता गरेको छ, 환불해요। ल अ आ 주세요, 이 दिनुहोस्, 이 दिनुहोस् है, 이 दिनुहोस्। ल तल हेरौँ टिप्ने है। यहाँ मैले अलिक नराम्रो भयो, माउसले नै लेख्दाखेरि चाहिँ अक्षरहरू खासै राम्रो हुँदो रहेछ। यी दिनुहोस्। यी अ आ छुसेयो न, अ आ छुसेयो चाहिँ थोङसाए पुच्छ, थोङसा मात्रै भनेको छ है। थोङसाए पुच्छ थारुन सारामेगे, थोङसासँग जोडिन्छ र अरू मान्छेलाई सारामेगे खु थोङजाकुल, त्यो क्रिया, यो थोङजाक भनेको काम हो है। हामीले नर्मल्ली क्रिया भनेका काम हुन्छन् नि। थोङजाकुल बुथाका हागना, त्यो काम चाहिँ अनुरोध गर्ने अथवा खाब्यबकी म्यङ्ग्रङ हाल्थे, हलुङ्गोसँग आदेश दिने बेलामा म्यङ्ग्रङ आधा भनेको आदेश गर्ने, यो काम गर्न भनेर एउटा चाहिँ बुथा गर्ने, अलिकति काम गर्नै लगाउने। खाब्यबके म्यङ्ग्रङ हाल्थे भनेको त गर्छस् कि गर्दैनस् हलुङ्गोसँग सोध्ने है, गर्न पनि सक्यो नसक्न नगर्न पनि पायो। त्यस्तो आदेश दिने बेलामा सुइन्दा प्रयोग गरिन्छ। अ आ छुस्यो, काक्ताको काका छुस्यो घटाइदिनुहोस्, इक्ताको इल्ग चुस्यो पढिदिनुहोस्, योरी आधा योरी हे चुस्यो पकाइदिनुहोस्। अब योरी आधा भनेको खाना पकाउनु हो, खाना पकाइदिनुहोस्। यो अ आ यो चुज गर्ने तरिका भनेको त हामीले माथि नै अयो आयोकै नियम लाग्छ है यसमा पनि। उरी छिबे वाजुस्यो हाम्रो घरमा आइदिनुहोस्। ताल्गी चोम सिस चुसेयो, सिस भनेको चाहिँ सित्ता, सित्ताबाट, सित्ता भनेको धुनो पखाल्नु, ताल्गीलाई कृपया धोइदिनुहोस्, पखालिदिनुहोस् भन्ने भयो है। सिस चुसेयो, चुसेयो भन्ने छ। फाजीका छागायो हो, पाइन्ट चाहिँ सानो भयो। खेवाने चुसेयो, अब यसलाई चाहिँ चेन्ज गरिदिनुहोस्, अर्को दिनुहोस्। खेवानादा भनेको सटै गर्नु है। ल 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요. 들다, अब यहाँ चाहिँ लिनु, खर्च लाग्नु, उचाल्नु, फाक्दा चेन्ज गर्नु, मान्दोल्दा बनाउनु, छन्वाहादा फोन गर्नु, 청소하다 सफा गर्नु। 지금은 일해요, अहिले चाहिँ काम गर्दैछ रे। 오후에 전화해 주세요। औ भनेको चाहिँ साँझमा फोन गरिदिनुहोस्, म अहिले चाहिँ काम गर्दैछु, औहुमा फोन गर्नुहोस् भन्यो। एकमा सागवागा साङेसयो, साङादा कुहिनु, बिग्रिनु, स्याउ चाहिँ बिग्रेको रहेछ। सागवाहरू अब के भन्नु पर्यो, बिग्रेको स्याउ भएपछि त चेन्ज गर्नु पर्यो होइन। फाकुदा फाक्वा चुसेयो भन्नु पर्यो, अ आ चुसेयो ल्याउनु पर्यो है। साङ्जाका नमु मुगो भयो, यो बाक्सा चाहिँ साङ्जा भनेको बाक्सा नमु एकदमै मुगो भयो, मुगप्ता गरुङ्गो भयो, गरुङ्गो छ अरे, बाक्सा एकदमै गरुङ्गो छ। साङ्जाहरू चोम बाक्सालाई कृपया उचाल्नु के हुनु पर्यो अब यहाँ उचाल्नु थुर चुसेयो। खिम्ची चिगेरुल छुवायो, खिम्ची चिगे यो किम्ची र अनि मासुहरू बनाएको त्यो झोल चाहिँ मन पराउनुहुन्छ। किम्ची चिगेरुल, किम्ची चाहिँ यो किम्चीगे चाहिँ मनपर्छ अरे। किम्चीगे के भन्नु पर्यो अब बनाइदे भन्नु पर्यो। मान्दुर चुसेयो। अनि सामुसिरी अजिरम्ने हो, सामुसिल चाहिँ अफिस चाहिँ एकदमै लथालिङ्ग रहेछ, अस्तव्यस्त रहेछ। सामुसिरुल चोम अफिसलाई कृपया 청소해 주세요। 그림을 보고 보기와 같이 대화해 보세요 भनेको छ है। 포장하다, 포장을 하다, 포장을 좀 해주세요। प्याकिङ कृपया गरिदिनुहोस्। नै 알겠어요. हजुर बुझेँ।
यहाँ चाहिँ खाप्सुल काक्ता, अब मूल्य घटाउनु, यसै गरी बनाउने है। अब यहाँ चाहिँ खाप्सुल काका चुसेयो भन्नु पर्यो, ने आल्गेसुमिदा। त्यसै गरेर सिनबारुल खाबाङे नत्ता, जुत्ता झोलामा राख्नु। थाङमुनुल थात्ता, झ्याल बन्द गर्नु। यहाँ चाहिँ थाता चुसेयो ने आल्गेसुमिदा, नजुसेयो ने आल्गेसुमिदा बनाउने। थेवा इमा हेरौँ, खाल्डो र छुइनको कुराकानी रहेछ है। छुइन भनेको चाहिँ पसलको मालिक हो है, खाल्डो भनेको चाहिँ ग्राहक हो। 사장님, 이 바지 얼마예요? साउजी, यो प्यान्ट कति हो? सामान 3,000 원이에요। सामान रहेछ, सामान पढेँ मैले। सामान 3,000 원이에요। 40,000 प्लस 3,000 43,000 वन हो भन्यो। सामान 3,000 वन यो 43,000 वन रे वन भनेर भन्यो। 비싸네요, महँगो रहेछ। 좀 깎아주세요, अलिकति घटाइदिनुहोस्। 알았어요, बुझेँ। 4만 원 주세요, 40,000 वन दिनुहोस् भन्यो। 감사합니다। 종이 가방에 넣어주세요। 종이 가방 भनेको कागजबाट बनेको झोला। यो प्लास्टिकको प्रयोगलाई कम गर्ने एउटा उपायमा पर्छ है यो। 종이 가방에 넣어주세요। यो अब यो छोङ्गीबाट बनेको कागजको झोलामा राखिदिनुहोस् भन्यो। खाल्डोनु भुवसुल सासयो, खाल्डोले के किन्यो? फाजीरुल सासयो। फाजीरुल अलमाए सासयो, कतिमा किन्यो? अलमाए सासयो, सामान नै सासयो, 40,000 वनमा किन्यो। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। 옷이 좀 작다, अब कपडा अलिक सानो हुनु, फाकुदा चेन्ज गर्नु। 오렌지가 정말 싸다, सुन्तला साँच्चै सस्तो हुनु, 계산하다 हिसाब गरिदिनु। 무엇을 도와드릴까요? के सहयोग गरौँ? 옷이 좀 작네요, कपडा अलिक सानो रहेछ। 바꿔주세요, साटिदिनुहोस्। 네 알겠습니다, हजुर बुझेँ। ल यसै गरेर यो तल्लोलाई पनि बनाउने है त। 유용한 표현 आयो। 이건 한국말로, 이건 भनेको 이것은को सर्टकट रूप हो है। यो चिज चाहिँ 한국말로 कोरियन भाषामा, 한국말 로 छ नि यो रो लो कोरियन भाषामा 뭐예요? के हो? 이건 यो चाहिँ कोरियन भाषामा के हो? यहाँ भन्यो 이건 한국말로 뭐예요? यो कोरियन भाषामा के हो? 이건 종이라고 해요. 그건 त्यो चाहिँ, यहाँ चाहिँ 이건 अब अर्को मान्छेले त्यो चाहिँ, यो चाहिँ कोरियन भाषामा के भन्छ? त्यो चाहिँ 그건 종이라고 해요. 종이 भनेको कागज, रागो भनेको भनेर, रागो हादा भनेको भनेर भन्नु हो नि हो, भनेर भन्छन्, भनेर भन्छ, त्यो चाहिँ कागज भनेर भन्छ। मुनुवा छङ्गो भएर मुइन फानमेजम मालिक नभएको पसल लेखेको छु है मैले यहाँ। यो मुइन भनेको मैले अघि भनिहालेँ, मान्छे नभएको, फानमेजम पसल। ल मुइन फानमेजमन यो मान्छे नभएको बिक्री पसल चाहिँ सारामी छिकजब फानमेरुल हाजी आनको, सारामी मान्छे, छिकजब आफै प्रत्यक्ष भन्ने पनि हुन्छ, छिकजब भनेको स्वयं आफै, फानमेरुल हाजी आनको, फानमे बिक्री, हाजी आनको नगरेर, प्रत्यक्ष रूपमा बिक्री नगरेर, आफैले प्रत्यक्ष रूपमा बिक्री नगरेर 자동화된 अटोमेटिक है। अब यसलाई चाहिँ 자동화된 भनेको अटोमेटिक सिस्टेमुल थोङे, अटोमेटिक भएको सिस्टमका मार्फत, थोङे मार्फत, सिस्टमुल थोङे 상품을 सामग्रीलाई 판매하는 बिक्री गर्ने, 판매하는 भनेको बिक्री गर्ने खागे इम्निदा पसल हो। 보통 प्राय 고객이 ग्राहक, 고객 भनेको ग्राहकले 원하는 चाहेको 상품을 सामग्रीलाई 선택한 후 अब सिलेक्ट गरिसकेपछि खादु, खादु भनेको कार्ड, खादु अथवा स्मार्टफोनुल स्मार्टफोनलाई इयोङहाय प्रयोग गरी 직접 त्यहाँ भनेको डाइरेक्ट 결제하는 भुक्तानी गर्ने 방식으로 운영됩니다 तरिकाबाट सञ्चालन भएको छ। यो के रहेछ? मान्छे नभएको बिक्री पसल चाहिँ मान्छेले प्रत्यक्ष रूपमा बिक्री नगरेर अटोमेटिक रूपमा भएको सिस्टमका मार्फत सामग्रीलाई बिक्री गर्ने पसल हो। प्राय ग्राहकहरूले चाहेको सामग्रीलाई सिलेक्ट गरेर, चुज गरेर, रोजेर त्यसपछि हु भनेको छ यहाँ, रोजेपछि खादुना स्मार्टफोन कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर 직접 डाइरेक्ट भनेको प्रत्यक्ष रूपमै 결제하는 방식으로 운영됩니다 भुक्तानी गर्न मिल्ने तरिकाबाट सञ्चालन भएको छ। 그러나 तर 고급화된 भनेको एडभान्स है, 고급화된 एडभान्स रूपमाका, एडभान्स भन्ने भनौँ, एडभान्स भएको सेन्सर, सेन्सर भनेको सेन्सर नै हो है, सेन्सर भनेको सेन्सर, एडभान्स सेन्सर, खामेरा camera, FRID radio frequency identification भनेको छ है। यो एफआरआइडी भनेको आरएफआइडी होइन, हजुर, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको छ। यो सिस्टम खिसुल प्रविधि दुङ्गुल आदिलाई 활용한 매장에서 प्रयोग गरेको बिक्री पसलमा 고객이 ग्राहकले मोबाइल एपरो मोबाइलको एप्लिकेसनबाट क्युआर कोडुरुल स्क्यान आयो, क्युआर कोडलाई स्क्यान गरी साजने भनेको किन्नुभन्दा अघि नै है, साजने भनेको किन्नुभन्दा अघि 결제를 하면 भुक्तानी गर्यो भने 상품이 나오는 방식으로 상품 भनेको सामग्री आउने तरिकामा 운영되기도 합니다 सञ्चालन पनि भएको छ भनेर भन्यो है त। 무인 판매점은 मान्छे नभएको बिक्री पसल चाहिँ 무인 슈퍼, 무인 슈퍼 भनेको सुपर मार्केट है, मान्छे नभएका सुपर मार्केट। 무인 편의점처럼 अब मान्छे नभएको त्यो बिक्री पसल जस्तै है, त्यो पसलहरू जस्तै उम्रियोसु पेय पदार्थहरू, ख्वाजा, अब यो खाजा बिस्कुटहरू, चाउचाउहरू, कप रामेन, कप रामेन नै भइहाल्यो। कपमा पाइने रामेन चाहिँ चाउचाउ है, कपमा पाइने चाउचाउ। अनि सेङफिलफुम, सेङवाल फिल्सुफुम हो है यो जीवनयापनमा आवश्यक पर्ने सामग्री दुङ आदि। थायाङहान विभिन्न 종류의 상품을 प्रकारका सामग्रीहरूलाई 판매하는 बिक्री गर्ने गोदो ठाउँ पनि इक्को छ र मुइन सेङसु फानमेजम मान्छे नभएको सेङसु फानमेजम भनेको पानी पसल, पानी बेच्ने पसल। मुइन खेरान फानमेजम मान्छे नभएको खेरान फानमेजम अन्डा बेच्ने पसल। मुइन आइसक्रिम फानमेजम अब चाहिँ मान्छे नभएको यो आइसक्रिम बेच्ने पसल। मुइन राम्यान फानमेजम मान्छे नभएको यो के भन्छ चाउचाउ बिक्री पसल। मुइन ख्वाइल फानमेजम भन्यो फलफुल पसल। मुइन मुनगुजम भनेको मान्छे नभएको यो पुस्तक पसल। मुनगुजम भनेको चाहिँ पुस्तक पसलहरू, कापी कलमहरू किन्ने ठाउँ है, स्टेसनरी। खाच्ची गुवा खाच्चीहरूसँग उस्तै थुक्चङ साङफुङमानुल विशेष सामग्रीलाई मात्र 취급하는 곳도 있습니다. त्यस्ता त्यस्ता विशेष सामग्रीहरूलाई मात्र ह्यान्डलिङ गर्ने ठाउँ पनि छ। 이 외에도 यो बाहेकमा पनि मुइन सेथाक्सो, मुइन सेथाक्सो मान्छे नभएको यो लाउन्ड्री पसल वा मुइन काफे के अरे मान्छे नभएका क्याफेहरू पनि, मुइन गोल्फुजाङ गोल्फुजाङहरू पनि गोल्फ खेल्ने ठाउँ दुङ आदि मुइनहरू मान्छे नभएकामा 서비스를 제공하는 곳도 있습니다. त्यस्ता त्यस्ता सर्भिसहरूलाई पनि उपलब्ध गराउने ठाउँ पनि छ। मुइनमा गयो भने चाहिँ यस्तो हुन्छ है। एउटा यो स्क्रिन हुन्छ, स्क्रिन टचमा चाहिँ सिजाखागी लेख्छ पहिला, अन्त सिजाखमा छोएपछि अनि क्यासबाट गर्ने हो कि मोबाइलबाट गर्ने भनेर यहाँ पहिला आइहाल्छ। आफूसँग प्रायः सबैसँग कार्ड हुन्छ, कार्ड थिच्ने, कार्ड थिचेपछि अनि यहाँ एउटा यो हातले समातेको छ नि, यो हो, यो हातले समातेको चाहिँ स्क्यानर हो। यसले यो सामग्रीमा भएको क्युआर कोडलाई रिड गर्छ र अनि यहाँ यता यो दायाँपट्टि साइडमा यसका डिटेलहरू आउँछ है, नाम अनि यसको प्राइस अनि दुईवटा तिनवटा चारवटा पाँचवटा, त्यसपछि यहाँ अनि त्यसपछि यहाँ अनि अगाडि बढ्ने आउँछ, अनि खेसान हागी आउँछ। त्यहाँ क्लिक गरेपछि अनि त्यसपछि पैसा काट्छ। कार्ड यो दायाँ साइडमा एउटा कार्ड हाल्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ अनि पैसा क्यास काट्छ र अनि याङसुजुङ पनि आउँछ, बिल पनि आउँछ, अनि आफ्नो सामानहरू लिएर निस्किने त्यस्तो हुन्छ है। ल यहाँ पनि हेरौँ, इरहान मुइन फानमे झमुन यस्ता मान्छे नभएका बिक्री पसलहरू चाहिँ 24시간 운영되고 24 घन्टा चाहिँ सञ्चालन हुन्छ र 되고 있어 भई 언제든지 जहिले सुकै 필요할 때에 आवश्यक परेको बेलामा इयोङहाल 수 있다는 प्रयोग गर्न सकिने छाङचमी इसुमिदा। छाङचम भनेको चाहिँ राम्रो पक्ष छ। यो चाहिँ मान्छे नै नभएपछि त सधैँ ओपन राखिदिए भइहाल्यो, 24 घन्टा सञ्चालन हुने भएर यसको चाहिँ छाङचम चाहिँ यो राम्रो छ अरे। छाङचम भनेको चाहिँ राम्रो पक्ष। र के पनि हुन्छ, थाङजम भनौँ भने चाहिँ नराम्रो पक्ष है। यो फान्देमाल हो है, त्यो छाङचमको फान्देमाल थाङचम, यो चाहिँ नराम्रो पक्ष। तोहान अनि फेरि वेगुकिनछरम विदेशी मान्छेहरू जस्तै, वेगुकिनछरम विदेशी मान्छे जस्तै, यो छरम भनेको जस्तै हो है। अन छाङब्यकी, अन भनेको भाषा, छाङब्यक भनेको नर्मल्ली अवरोध भन्ने हुन्छ है। यो भाषा नजानेका भन्ने बुझियो है। भाषाको अवरोध भएका इन्नुन सारामदुल्दो मान्छेहरू पनि छायुरोप्के स्वतन्त्र रूपमा खानफ्यनहागे सजिलो गरी इयोङहाल 수 있습니다 प्रयोग गर्न सक्दछन्। ल यो चाहिँ ढाइसोहरूमा चाहिँ म्याक्सिमम पाउँछ। यो के भन्छ, यो मुइनहरूमा अटोमेटिक आफै गर्ने कि काउन्टर पनि हुन्छ, मान्छे भिड भयो भने चाहिँ आफूहरू यता जान पनि पाइन्छ, अथवा यसमा जाँदाखेरि चाहिँ क्यास ब्याक पनि पाइन्छ। ल 물건의 상태에 대해 묻고 대답할 수 있다। सामग्रीको अवस्थाका बारेमा सोधेर उत्तर दिन सक्ने। सामुल भनेको पनि सामग्री नै हो है। सामग्रीको 상태 अवस्था वा अवस्थासँग 관련된 सम्बन्धित 어휘들을 말할 수 있다। शब्दहरूलाई भन्न सक्ने अनि 필요한 것을 आवश्यक परेको कुरालाई 상대방에게 विपक्षलाई 요청할 수 있다 अनुरोध गर्न सक्ने। यति चाहिँ हुनु पर्यो यो पाठ पढेर। ल एपिएस टपिक केतिर जाउँ। थोङजन इम्निदा, थोङजन भनेको त यही भइहाल्यो हैन। ल यो चाहिँ खादु सिनबाल, यो चाहिँ अब साङफोम भनेर राखिदिउँ हैन, गिफ्ट जस्तो छ। 관계 있는 것은 무엇입니까? सम्बन्धित कुरा के हो? तालगी के हो? तालगी चाहिँ वाइलो हो नि।
교통 सवारी, ख्वाइल फलफुल, एन्सर यही नै भयो। उम्र्योसु पेय पदार्थ, खिन्यमिल भनेको चाहिँ मनाइने दिन है। खिन्यमिल भनेको मनाइने दिन, रमाउने दिन भन्यो भने हुन्छ कसैले, मनाइने दिन, 국가 기념일 राष्ट्रिय दिवसका दिन। 다음 중 밑줄 친 부분이 맞는 문장이 고르십시오 भनेको छ है। 밑줄 छिनमा हेर्न पर्यो। मुगप यो लेख्न पाइँदैन है, ब हट्छ, इन्फर्मलमा ब हट्छ हैन, फर्मलमा चाहिँ हट्दैन। यो चाहिँ इन्फर्मल अयो आयो लगाउँदाखेरि ब बसिराख्दैन, मुगवसयो हुनुपर्ने हो, ब हटेपछि उ आउनुपर्छ, यो मिलेन। ल दुईमा 동생의 가방이 예쁘어요 अरे, 예쁘어요 हुन्छ र यो पनि मिलेन। 오늘 날씨가 정말 더워요 अरे, 더워요 पनि मिल्दैन। 한국 음식을 잘 만드네요। यो चाहिँ मिल्यो है, यो चाहिँ मिल्यो है एन्सर। चारमा हेरौँ। 다음 구를 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। हानामाथु, हानामाथु भनेको यो मार्टको नाम हो है, हानामाथु भनेर दियो। हारिन हेङ्सा, हारिन भनेको डिस्काउन्ट, हेङ्सा भनेको आयोजना कार्यक्रम है, डिस्काउन्ट कार्यक्रम। हानामार्टले ल्याएको डिस्काउन्ट कार्यक्रम। 9월 12일부터 9 महिनाको 12 गतेदेखि 15일까지 15 गतेसम्म सामिल तोङान, सामिल तोङान 3 दिनसम्म, 3 दिनसम्म। खोल्ला 2,900 वन, 1+1 रहेछ, दुईटालाई 2900 वनमै पाइयो। फोदो हानसाङजा अङ्गुर एक बाक्सालाई पहिला 17,900 वनबाट घटेर 12,900 वनमा 5,000 डिस्काउन्ट दिइदिएछ। अनि यता ह्युजी, ह्युजी भनेको टिस्यु पेपर है, यहाँ चाहिँ वाजाङजी पनि भन्छ है यसलाई, वाजाङजी, वाजाङजी भनेको पनि यही हो है, वाजाङजी। यो वाजाङजी भनेको चाहिँ हामीले वाजाङसिल त पढ्यौँ, वाजाङसिल भनेको टोयलेट, जी भनेको अब यसैलाई अब यो पेपर बनाएको है, पेपरको रूपमा लिएको। जी भनेको फ्यन्जिजी भन्छ नि, हो त्यस्तै जस्तो ऱ्यापिङ पेपर भनेर हामीले यो जीलाई पढिन्छ नि, हो त्यस्तै जस्तो वाजाङजी भनौँ भने पनि यो टिस्यु पेपर हो, टोयलेट पेपरलाई चाहिँ 13,500 वनबाट घटेर 10,000मै 12वटा आएछ। हामीलाई के सोधेको छ? काथुन घसुल खोरुसिप्सियो भनेको छ। हिउजिनन हारिनुल आनाम्निदा, हिउजीलाई चाहिँ डिस्काउन्ट दिएन अरे, दिएको छ, मिलेन। 9월 12일까지 싸게 팝니다। 9 महिनाको 12 गतेसम्म सस्तो गरी बेच्दछन् अरे। 12 गतेसम्म हो कि 12 गतेदेखि? देखि भनेको छ, मिलेन। 포도는 한 상자에 17,900 원입니다। फोदो चाहिँ एक बाक्सलाई 17,900 वन हो अरे, बाट घटेर कति भनेको छ? 12,900 वन हो, यो पनि भएन। 콜라는 한 병을 사면 한 병을 더 줍니다। खोल्ला चाहिँ एक बोतल किन्यो भने एक बोतल अझ दिन्छन् भनेको एउटा किन्दा एक एक भनेर भनेको छ नि, 1+1, यो चाहिँ एन्सर। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। 최근에 한국에서 무인 판매점이 늘고 있습니다. आजभोलि कोरियामा मुइन 판매점, मान्छे विक्रेता नभएको बिक्री पसलहरू 늘고 있습니다। बढ्दै गइरहेको छ है। 늘고 있다 बढ्दै हुनु है, बढ्दै जानु, बढिरहेको छ। मुइन 판매점은 मान्छे नभएका बिक्री पसल चाहिँ 직원이 없고 कामदार भनेको कर्मचारी है, 직원 कामदार नभएर 보통 प्राय 고객이 원하는 ग्राहकले चाहने है, 원하다 चाहनु, 상품을 선택해서 सामग्रीलाई सिलेक्ट गरेर 직접 प्रत्यक्ष रूपमा डाइरेक्ट सिधै 결제하는 방식으로 भुक्तानी गर्ने तरिकामा 운행됩니다 सञ्चालन भएको छ। 대부분 24시간 अधिकांश 24 घण्टा 운행되고 있어 सञ्चालन भइरहेको छ र 언제든지 जहिलेसुकै 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। 또한 अनि 한국어를 잘 못해도 कोरियन भाषा राम्रोसँग नजाने पनि 간편하게 सजिलो हुनु है, यो 간편하다 सजिलो हुनु, सजिलैसँग सजिलो गरी 물건을 살 수 있습니다 सामग्रीलाई किन्न सकिन्छ भन्यो। 같은 것을 고르십시오. 무인 판매점 수가 यो बिक्री के अरे मान्छे नभएको बिक्री पसलको सङ्ख्या, सु भनेको सङ्ख्या हो है, गा भनेको इ र गा जोडेको हो है, यो सु मात्रै भनेको सङ्ख्या हो। सङ्ख्या झमझम झन्झन छुरदुल्को इत्ता, छुरदुल्दा भनेको घट्दै जानु, घटिरहेको छ। अब मुइन फानमेजम बढ्दैछ कि घट्दैछ? नुल्गो सुमिदा भनेको छ होइन, यहाँ मिलेन यो। दुईमा मुइन फानमेजमेसनुन यो मान्छे नभएको बिक्री पसलबाट चाहिँ छिगोनी कामदार खेसानुल थुवा जुम्निदा, खेसान चाहिँ गर्न चाहिँ हिसाब गर्न चाहिँ सहयोग गर्छन् अरे। अब मान्छे छैन भने कसले सहयोग गर्छ गर्छन् र? यो पनि मिलेन। फामेदो मुइन फानमेजमेस रातिमा पनि बिक्री मान्छे नभएको बिक्री पसलमा मुल्गनुल साल्सु इसुम्निदा सामग्रीहरू किन्न सकिन्छ। 24 सिगान भनेपछि राति पनि भयो दिउँसो पनि भयो होइन र, यो एन्सर भयो। मुइन फानमेजमुन वेगुकिन्दोरी यो मुइन फानमेजमहरूमा चाहिँ भनेको मान्छे नभएका बिक्री पसलमा चाहिँ विदेशीहरूले इयोङ हागिए फुलफ्यान आम्निदा अरे, प्रयोग गर्न चाहिँ फुलफ्यान आधा, फ्यान आधा हो कि फुल फ्यान आधा हो। यहाँ चाहिँ खानफ्यान हागे मुलगनुल सालसु इसिम्दा भनेर सजिलैसँग सामग्री किन्न सकिन्छ भनेको छ। यहाँ चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भनिदियो, फुल फ्यान आधा अप्ठ्यारो हुनु, यो पनि भएन। ल अब थुत्की छ यतापट्टि, अब यो थुत्की चाहिँ आफै हेर्नु होला, आवश्यक पऱ्यो भने चाहिँ म दिन्छु है त, बनाएर राख्छु पछि। ल आजलाई यति नै गरौँ है त। यसपछि हामी 11औं च्याप्टर पनि लिएर आउँछौँ एक दुई दिनमै।